अस्पताललाई धरापमा पार्ने जुन कुरा अहिले भइरहेको छ, यो अनिर्णयको
नगर प्रमुख हर्कराज राई समेत छलफलमा बसी निजहरूले राखेको
माथि इलाका हो, माथि इलाका त हो।
हामी चाहिँ आज बीपीको बेथिति विरुद्ध र कायम मुकायम उपकुलपति खोजी गरी बीपी प्रतिष्ठान अस्पताल अविलम्ब सञ्चालन गरी पाऊँ भनेर एउटा सिडिओ कार्यालयमा हामीले यो एउटा निवेदन चढाउँदैछौँ। त्यो मार्फत चाहिँ हामी आज इलाका प्रशासन कार्यालय धरान सुनसरी मार्फत यहाँ लोकमान सरलाई बुझाउँदैछौँ। अहिले कार्यालय प्रमुख नभएको हुनाले मैले पढेँ हजुर कार्यालय। उपरोक्त सम्बन्धमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा केही समयदेखि अस्पतालमा कार्यरत कर्मचारी, चिकित्सक तथा शिक्षकहरूले आफ्नो वृद्धि विकास, बढुवा तथा सेवा सुविधाको माग राखी मिति 2080 साल 7 महिना 19 गते डाक्टर जगत नारायण प्रसाद अस्पताल निर्देशकले सूचना प्रकाशित गरी अस्पतालको ओपिडी सेवा लगायत मेडिसिन सेवा सम्पूर्ण बन्द गरेपछि यस धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज राई समेत छलफलमा बसी निजहरूले राखेको माग सम्बन्धमा सहमति पत्र तयार गरी सहमति भई मिति 2080 7 महिना 21 गतेबाट अस्पतालको सम्पूर्ण सेवाहरू सञ्चालन गरेकोमा पुनः मिति 2080 9 महिना 23 गतेबाट निजहरूले चरणबद्ध आन्दोलनको घोषणा गरी विरोधको कार्यक्रम गर्ने भनी विज्ञप्ति निकाली पूर्ण विरोधको कार्यक्रम गरिरहेकोमा सहमति कार्यान्वयनको चरणमा रहेको अवस्थामा पुनः मिति 2080 9 महिना 29 गतेबाट प्रतिष्ठानको इमर्जेन्सी सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द गरिएको कायम मुकायम उपकुलपति बिदामा बसी डाक्टर सञ्जीव शर्मालाई निमित्त दिए पनि बिदामा बसेको उपकुलपतिको कार्यालयको लेटर प्याड स्ट्याम्पको दुरुपयोग गरी आफ्नो मनपरी ढङ्गले विभिन्न कर्मचारीहरूको अख्तियारी फिर्ता गरी कानुनको बरखिलाफ काम गरेकाले धरान नगर प्रमुख हर्कराज राईले मिति 2080 10 महिना 1 गते उपकुलपतिको कार्यालयमा तालाबन्दी गरी कायम मुकायम उपकुलपतिको कानुनमा हातमा लिई एकतर्फी रूपले गैर कानुनी कामलाई निस्तेज पार्न तालाबन्दी गरिएको अवस्था छ। अत कोशी प्रदेशकै एक मात्र प्रतिष्ठान जो मानवीय सेवा उपचारको संवेदनशील अस्पताल बन्द गरी हामी नागरिकहरूले पाउने स्वास्थ्य सम्बन्धी मौलिक सेवा हक अधिकारबाट वञ्चित रहेकोले उक्त प्रतिष्ठान तत्कालै सञ्चालन गर्न हाल सम्पर्कमा नरहेको कायम मुकायम उपकुलपति खोजी गरी बीपी प्रतिष्ठान अस्पताल सञ्चालन गरी मानवीय स्वास्थ्य सेवा सञ्चालन गराई जनताको स्वास्थ्य सेवा पाउने हक सुनिश्चित गरी पाऊँ सादर ज्ञापन पत्र बुझाउँदछौँ। बोधार्थ श्री धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी, श्री इलाका प्रशासन कार्यालय धरान सुनसरी, श्री इलाका प्रशासन कार्यालय इलाका कार्यालय धरान सुनसरी, इलाका प्रहरी कार्यालय अलिक छुट्यो। ज्ञापनकर्ता हामी सचेत धराने समूह खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै यो बेथितिको विरुद्ध हामीले हजुर समक्ष सिडिओ कार्यालय मार्फत यो पत्र बुझाइदिएर धराने जनताले पाउनुपर्ने स्वास्थ्यबाट वञ्चित भएको कारण यस्तो मान्छेको स्वास्थ्यमा असर पर्ने खाले कुराहरूमा अलिकति प्रतिष्ठानका जिम्मेवारी पदमा रहेका व्यक्तिहरूले मनपरी ढङ्गले अस्पताललाई नचलाइदिनुहोस् भनी सिडिओ कार्यालयमा हामी यो ज्ञापन पत्र बुझाउँदछौँ। यो चाहिँ मैले लोकमान सरलाई बुझाएँ। यो चाहिँ हाम्रो सचेत धरानेको संरक्षण प्रमुख हाम्रो हर्कराज राई र वरिष्ठ सल्लाहकार पनि हुन्छ, उहाँ मार्फत म हर्कराज लिम्बू, सरी, उहाँ मार्फत म बुझाउनु गइरहेको छु।
उपस्थित सबैजनालाई नमस्कार। हाम्रो यहाँ जुन बीपी क्याम्प अथवा प्रतिष्ठान अस्पताललाई धरापमा पार्ने जुन कुरा अहिले भइरहेको छ, यो अनिर्णयको बन्दीमा बनाइकन अहिले जुन त्यहाँ आन्दोलनकारीको मागलाई सम्बोधन गर्ने शर्तमा सम्झौतामा एकचोटि यो सुचारू गरिएको थियो। पहिले पनि यो बन्द भएर पछिबाट त्यो जुन सम्झौता गरेर सुचारू गरिएको थियो, फेरि पनि अहिले त्यो जुन मागहरू पुरा नभएकोले गर्दाखेरि अहिले फेरि बन्द हडतालको अवस्थामा छ। र यो अवस्थामा चाहिँ यहाँ धरानमा हाम्रो दक्षिण एसियाकै दोस्रो नम्बर ठुलो यो बीपी अस्पताल हाम्रो धरानको मुटु गहना यो अस्पतालमा ठुलो राजनीतिक खेलबाड भएकोले गर्दाखेरि यो खेलबाड चाहिँ सेवाग्राहीमाथि पर्ने गएको असरलाई ध्यानमा राखेर हामी धराने आम धराने जनता हामी यो ज्ञापन पत्र बनाउन र तयार गरेर बुझाउन हामी बाध्य भएका छौँ। र आज हामी यति मात्र होइन, हामी धराने जनताको आवाज के छ भने आज हामी यो कानुनी प्रक्रियाबाट जाँदैछौँ, भोलि गएर हामीले भाटा उठाउनु नपरोस् भन्नको लागि त्यसको लागि आज हामी कानुनी प्रक्रियाबाट जाँदैछौँ। भोलि हामी बाध्य नहोस् भाटा उठाउनको लागि, कोठा कोठामा घर घरमा गएर खोजी निकालेर कारबाही गर्ने, भाटे कारबाही गर्ने अवस्था नहोस् भनेर हामीले यो कानुनी प्रक्रियामा जाँदैछौँ, कानुनी यो उपचारमा जाँदैछौँ।
धरानी जनता जनताको कारबाहीमा नपरोस् उहाँ।
त्यसो भएकोले गर्दाखेरि धरानेको आवाजबाट हामी सचेत धराने समूह र स्वतन्त्र नागरिक समूहबाट हामी आज ज्ञापन पत्र बुझाउँदैछौँ। ज्ञापन पत्र स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका स्थापित 2079 मिति 2080 10 महिना 2 गते श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू इनरुवा सुनसरी समक्ष पेश गरेको ज्ञापन पत्र हामी यो पनि अझ पनि हामी प्रश्न गर्दछौँ। हामी यहाँ पेश गर्दैछौँ, तर हामी उहाँ जानु असक्षम भएको कारणले गर्दाखेरि हामी यहीँबाट पेश गर्दैछौँ। यहाँ पनि तपाईँहरूलाई पनि बोधार्थ हो, यहाँ पनि र उहाँ पनि यो उहाँको लागि चाहिँ हामीले भनेर यहाँ चाहिँ यसरी लेखिएको छ ज्ञापन पत्र मार्फत इलाका प्रशासन कार्यालय धरान सुनसरी मार्फत यहाँबाट विषय कायम मुकायम उपकुलपति खोजी गरी बीपी प्रतिष्ठान अस्पताल अविलम्ब सञ्चालन गरी पाऊँ भन्ने बारेमा। उपरोक्त सम्बन्धमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा केही समयदेखि अस्पतालमा कार्यरत कर्मचारी, चिकित्सक तथा शिक्षकहरूले आफ्नो वृत्ति विकास बढुवा तथा सेवा सुविधाहरूको माग राखी मिति 2080 7 महिना 19 गते डाक्टर जगत नारायण प्रसाद अस्पताल निर्देशकले सूचना प्रकाशित गरी अस्पतालको ओपिडी सेवा लगायत मेडिसिन सेवा सम्पूर्ण बन्द गरेपछि यस धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज राई समेत छलफलमा बसी निजहरूले राखेको माग सम्बन्धमा सहमति पत्र तयार गरी सहमति भई मिति 2080 7 महिना 21 गतेबाट अस्पतालको सम्पूर्ण सेवाहरू सञ्चालन गरेकोमा पुनः मिति 2080 9 23 गतेबाट निजहरूले चरणबद्ध आन्दोलनको घोषणा गरी विरोधको कार्यक्रम गर्ने भनी विज्ञप्ति निकाली पुनः विरोधको कार्यक्रम गरिरहेकोमा सहमति कार्यान्वयनको चरणमा रहेको अवस्थामा पुनः मिति 2080 9 महिना 29 गतेबाट प्रतिष्ठानको इमर्जेन्सी सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द गरिएको कायम मुकायम उपकुलपति बिदामा बसी डाक्टर सञ्जीव शर्मालाई निमित्त दिए पनि बिदामा बसेको उपकुलपतिले कार्यालयको लेटर प्याड स्ट्याम्पको दुरुपयोग गरी आफ्नो मनपरी ढङ्गले विभिन्न कर्मचारीहरूको अख्तियारी फिर्ता गरी कानुनको बरखिलाफ काम गरेकोले धरानका नगर प्रमुख हर्कराज राईले मिति 2080 10 महिना 1 गते उपकुलपतिको कार्यालयमा तालाबन्दी गरी कायम मुकायम उपकुलपतिको कानुन हातमा लिई एकतर्फी रूपले गैरकानुनी कामलाई निस्तेज पार्न तालाबन्दी गरिएको अवस्था छ। अत प्रदेश नम्बर 1 प्रदेशकै एक मात्र प्रतिष्ठान जो मानवीय सेवा उपचारको संवेदनशील अस्पताल बन्द गरी हामी नगर नागरिकहरूले पाउने स्वास्थ्य सम्बन्धी मौलिक सेवा हक अधिकारबाट वञ्चित रहेकोले उक्त प्रतिष्ठान तत्कालै सञ्चालन गर्न हाल सम्पर्कमा नरहेका कायम मुकायम उपकुलपति खोजी गरी बीपी प्रतिष्ठान अस्पताल सञ्चालन गरी माननीय स्वास्थ्य सेवा सञ्चालन गराई जनताको स्वास्थ्य सेवा पाउने हक सुनिश्चित गरी पाउन सादर ज्ञापन पत्र बुझाउँदछौँ। बोधार्थ श्री धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी, श्री इलाका प्रशासन कार्यालय धरान सुनसरी, श्री इलाका कार्यालय धरान सुनसरी। ज्ञापन कर्ताहरू स्वतन्त्र नागरिक समाज धरान।
हामी आजको जति पनि यहाँ
प्रहरी लेख्नु भएको होला कि हातले मिलाइदिनु, हातले मिलाइदिनु।
इलाका प्रहरी, इलाका कालो कलम कोहीसँग
बोकिँदैन, यस्तो डटपेनै बोक्नु छोडियो।
रामले।
यो इलाका प्रहरी गर्नुपर्ने इलाका कार्यालय चाहिँ
केही छैन, म यहाँ यो पनि यहाँ लेखेको
ए हजुर।
कालो लुरा छ त छ, उतादेखि आयो।
यो कार्यालय त छैन।
इलाका प्रशासन कार्यालय लेख्नु, प्रहरी कार्यालय भयो।
अरू केही छ भन्नुपर्ने?
अब उहाँलाई पनि म कुरा राख्न अब सरलाई गर्नुहोस् न,
यहाँ सरलाई हामीले जुन अब
आफ्नो
यो अहिले त्यो इलाका प्रशासन कार्यालयमा
प्रहरी कार्यालयलाई गरेर इलाका प्रशासन कार्यालय
उहाँ
मेलबाट जाने है।
मेलबाट उ गर्नुहुन्छ, तपाईँहरूले टिक गरेर त्यो उ गर्दा नि हुन्छ होइन। हामी यहाँ बुझाउने मान्छे।
सुनौँ अब।
स्वतन्त्र नागरिक समाज सचेत धरानी समुहबाट चाहिँ यो जुन बिपी क्याम्पमा भएको अलिकति विद्युतीय विसङ्गतिले जनसेवा जनस्वास्थ्यमा चाहिँ पर्न गएको प्रतिकूल असरप्रति चाहिँ आफ्नो विमति जनाउँदै तुरुन्त व्यवस्थित ढङ्गले अगाडि बढोस् र सञ्चालन होस् भन्ने चाहना र इच्छा प्रकट गर्दै स्वतन्त्र नागरिक समाज र सचेत धरानी समूहकोमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनी एवं मित्र मितान्तरहरूले जुन पेश गर्नुभएको ज्ञापन पत्र अहिले मैले प्राप्त गरेको छु र यो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू समक्ष पेश गरिएको ज्ञापन पत्र मार्फत इलाका प्रशासन कार्यालय भएको हुनाले अहिले यसलाई हामी तुरुन्तै प्रमुख जिल्ला अधिकारीज्यूले नै पाउने गरी यसलाई हामीले तुरुन्तै फरवर्ड गरिदिनेछौँ। र तपाईँहरूको यो जुन चासो र जुन चिन्ताको विषय छ यो कुरातर्फ चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले पनि अलिकति त्यसलाई चाहिँ अब अगाडि आफ्नो तालुक निकायमा भनेको अब स्वास्थ्य मन्त्रालय होइन नेपाल सरकारप्रति चाहिँ उहाँहरूले पनि आफ्नो चाहिँ कुराहरू राखेर यसलाई तुरुन्तको तुरुन्त चाहिँ समस्या समाधान गर्नतर्फ लाग्नुहुन्छ भन्ने हामीले आशा पनि मैले त्यो कुरा यहाँहरूलाई पनि अब भनेँ होइन, र मैले पनि त्यही एक्सपेक्ट गरेँ। अन्य कुरा त मैले अब यहाँ भएको कुराहरू मेरो व्यवस्थित मैले गर्नु सक्ने व्यवस्थापनभित्र चाहिँ अलिक नपर्ने भएको हुनाले मैले यो कुरालाई चाहिँ अहिले जुन यो ज्ञापन पत्रलाई तुरुन्तै प्रमुख जिल्ला अधिकारीज्यू समक्ष पुर्याउने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।